पछिल्लो समय उच्च शिक्षाका लागि दक्षिण कोरियामा नेपाली विद्यार्थीहरूको जाने क्रम निरन्तर बढ्दो छ। विद्यार्थीलाई आफू जाने देशका बारेमा उचित परामर्श दिने उद्देश्यले हामीले विगत 10 वर्षदेखि परामर्श दिँदै आएका छौँ। विद्यार्थीहरूको लागि अपहार्य रूपबाट जानकारी दिन यो परामर्श संस्थाले उल्लेखनीय भूमिका खेलेको यहाँहरू सम्पूर्णलाई अवगत नै छ। दक्षिण कोरियामा जाने विद्यार्थीहरूमा लक्षित गरी गोल्डेन एमिनेन्ट इन्टरनेसनल प्राइभेट लिमिटेडले पनि विगत एक दशकदेखि जहाँ कि नेपालबाट उच्च शिक्षा अध्ययन गर्नको लागि कोरिया जानुपर्छ भनेर भन्दै गर्दाखेरि विभिन्न साथीभाइहरू अथवा विद्यार्थीहरूले दक्षिण कोरिया नि पढ्न जान्छन् र भन्ने अवस्थादेखि आज यो अवस्थासम्म, आज जुन लर्कोको रूपमा आउँदै गरेको अवस्था छ, त्यो लर्कोको अवस्थासम्म ल्याउनमा चितवन जिल्ला र यसका आसपासको क्षेत्रमा गोल्डन एमिनेन्टको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँहरू सम्पूर्णलाई यो विषयवस्तुमा जहाँ जोडिराख्नु भएको सम्पूर्ण पत्रकार साथीहरूलाई पनि यो अवगत नै गराइसकेको छु र अवगत नै छ जस्तो लाग्छ मलाई। र हामीले यसै भदौ 4 गतेदेखि विद्यार्थीहरूलाई सही विश्वविद्यालयमा भर्ना छनौट, जस्तो कि मार्च इन्टेकको लागि हामीले भर्नाको लागि चाहिँ आवेदन खुल्ला गरेका छौँ र हामी नेपालको लागि रिप्रेजेन्टेटिभको रूपमा चाहिँ कोरियाका विभिन्न विश्वविद्यालयहरू, जुन प्रख्यात विश्वविद्यालयहरू छन्, जुन युनिभर्सिटीमा पढिसकेपछि विद्यार्थीहरू विश्वको कुनै पनि ठाउँमा गएर आफ्नो अध्ययन र आफूलाई काम ग्लोबलाइजेसन गर्न सक्ने अवस्थामा हामीले पुर्याउँदै आएका छौँ र त्यस्ता खालका युनिभर्सिटीहरूमा मात्र हामीले भर्ना छनौट गर्दछौँ। र दक्ष नेपालमा उपयोग सहयोग पुग्ने गरी दक्ष कामदार अथवा दक्ष जनशक्ति उत्पादन होस् भन्ने आएको यस संस्था आएको छ। संस्थापन कालदेखि नै हाम्रो संस्थाप्रति विश्वास गरी संस्थाको ख्याति उच्च राख्न सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूप्रति आभार प्रकट पनि यसै पत्रकार सम्मेलन मार्फत गर्दछौँ। दक्षिण कोरियामा जान इच्छुक विद्यार्थीहरूको लागि संख्या दैनिक रूपमा बढ्दै गएको, उनीहरूलाई दक्षिण कोरियामा उपलब्ध शैक्षिक अवसर र आवश्यकका प्रक्रिया कागजातहरूको विश्वविद्यालयमा अझै पनि पर्याप्त जानकारी नभएको अवस्थामा त्यहाँ अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि मार्च इन्टेक लाई लक्षित गरी यस संस्थाले शैक्षिक मेला आयोजना गर्न लागेको जानकारी गराउन पाउँदा हामी निकै खुसी छौँ। विद्यार्थीहरूलाई कोरियामा अध्ययन गर्न, अध्ययन तथा उनीहरूको भिसा प्रक्रियालाई सहज गराउन हामीले यही भदौ 4 गतेदेखि 7 गतेसम्म 4 दिनको अगस्त 20 देखि अगस्त 23 सम्म गोल्डेन एमिनेन्ट इन्टरनेसनल प्राइभेट लिमिटेडले गोल्डेन एमिनेन्ट साउथ कोरिया शैक्षिक मेला आयोजना गर्न लागिरहेको छ। चितवन मेडिकल कलेज अगाडि रहेको आफ्नै कार्यालय परिसरमा यो मेला चाहिँ आयोजना हुँदैछ। यो आयोजना चाहिँ हामीले अलि अगाडिदेखि नै प्रयास गरिरहेका छौँ। खासमा चाहिँ कोरियाबाट नै रिप्रेजेन्टेटिभ लिएर आउने कि भन्ने थियो र हाम्रो आफै हाम्रै कम्पनी चाहिँ नेपालमा 4वटा युनिभर्सिटीको नेपाल रिप्रेजेन्टेटिभ भएको कारणले गर्दाखेरि हाम्रै स्टाफहरू अथवा हाम्रो त्यस युनिभर्सिटीको कर्मचारीहरूले हामी नै यहीँ हुँदाहुँदै कोरियाबाट आउनुभन्दा हामीले नै गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ भनेको कारणले र उहाँहरू यहाँ चितवनमा उपस्थित भइसकेको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आयोजना गरियो। शैक्षिक मेलामा आउने विद्यार्थीहरू तथा अभिभावकहरूलाई कोरियामा रहेका विश्वविद्यालयमा पढाइ शुल्क, भाषा तथा सांस्कृतिकको जानकारी दिने, जस्तो कि यहाँ नेपालबाट विद्यार्थीहरू जान्छन्, कतिलाई भाषाको ज्ञान हुँदैन, कोरियामा छुट्टै भाषा छ, कोरियन भाषा छ, त्यो भाषाको ज्ञान नहुन सक्छ, त्यसको भाषाको प्रशिक्षण पनि गोल्डन एमिनेन्टले गर्छ। पढाइमा लाग्ने शुल्क जस्तो कि अहिले मार्केटमा धेरै कुराहरू आइराख्दाखेरि न्यून शुल्कमा चाहिँ अध्ययन गर्न जाने गरी हामीले त्यो प्रबन्ध र त्यस्ता खालका युनिभर्सिटीहरूमा मात्र विद्यार्थीहरू पठाउँछौँ। विश्वविद्यालयमा लाग्ने रजिस्ट्रेसन शुल्क, जस्तो कि विश्वविद्यालयहरूले रजिस्ट्रेसन शुल्क लिने भनेको एप्लिकेसन रजिस्ट्रेसन शुल्क लिने र छात्रवृत्ति भनेको स्कलरसिपमा पढ्न कसरी जाने भन्ने विषयवस्तुमा नै त्यो प्रोग्राममा अथवा त्यो मेलामा चाहिँ हामीले परामर्श दिन सक्छौँ विद्यार्थीहरूको लागि। विद्यार्थीलाई दक्षिण कोरियाबाट अध्ययन पुरा भएपछि, जस्तो कि पढेर आइसक्नुभयो, आइसकेको विद्यार्थीहरूको सिप, अनुभव र दक्षतामा स्वदेशमा आएर व्यवहारमा उतार्दै लगानी मैत्री।
मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने भनेको अब हामीले लगानीको लागि उत्साहित गर्ने, तपाईँले के सिक्नुभयो, सिकेर आएको, पढेर आएको कुराहरूलाई चाहिँ यहाँ इन्भेस्ट गर्नुहोस् भन्ने खालको पनि हाम्रोबाट परामर्श दिने गरिन्छ। कोरिया अध्ययन गर्न जाने विश्वविद्यालयका लागि न्यूनतम शुल्कमा, न्यूनतम भनेको जति सक्दो थोरै मूल्यमा चाहिँ कोरियामा पढ्न जानुहोस् भन्ने हो हाम्रो। किन भन्दा धेरै पैसा इन्भेस्ट गरेर जाँदै गर्दाखेरि कोरियामा धेरै अब पढ्ने भन्दा पनि बढी काम गर्ने प्राय भएको कारणले गर्दा यसलाई चाहिँ हामीले सहज तरिकाले पढौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो, यस मेलाको उद्देश्य हो। त्यसलाई भाषाको विषयवस्तु अघि मैले जोडिसकेँ। शैक्षिक मेलामा आउने विद्यार्थीहरूलाई विश्वविद्यालय नेपालका प्रतिनिधिहरू, नेपालमा रहेका कोरियाका युनिभर्सिटीका प्रतिनिधिहरूले प्रत्यक्ष रूपबाट स्पोर्ट एडमिसनदेखि लिएर गएर उनीहरूलाई स्कलरसिप र इन्टरभ्यू र ब्याङ्किङ सेक्टरसम्म उनीहरूले सपोर्ट गर्नेछन्। शैक्षिक मेलामा विद्यार्थीहरूको सबै कागजातहरू पुरा भएको खण्डमा, भनेको उनीहरू कम्प्लिटली एप्लिकेसन गर्न रेडी भएको खण्डमा चाहिँ स्पोर्ट एडमिसन गर्छ र उहीँ नै अफर इस्यु गर्ने र उहीँबाट ट्युसन फीको लागि प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। विद्यार्थीको लागि आवश्यक कागजातहरू, ब्याङ्किङ सुविधा, बिमा सुविधा, बिमाको विषयवस्तु किन भन्दा नेपालबाट जाँदै गर्दाखेरि कोरियामा गएर कुनै पनि परिस्थिति आयो, सामान्यतया बिरामी भयो अथवा ट्राभलमा कुनै केस भयो भने त्यस्तो कन्डिसनमा चाहिँ हामी सहज तरिकाले तपाईँहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई कन्फिडेन्टका साथ यो विषयमा सहयोग गर्न सक्छौँ। त्यस्तै गरी आदरणीय पत्रकार मित्रहरू, अब मैले थोरै कुराहरू हामीले गोल्डेन एमिनेन्ट इन्टरनेसनल प्राइभेट लिमिटेडको प्रधान कार्यालय भरतपुर 10 चितवन CMC hospital अगाडि रहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यस्तै गरेर हाम्रो सेवाहरू, यी सेवाहरू लिनको लागि तपाईँहरूले काठमाडौँको बागबजार स्थित भक्तपुर बस पार्क अपोजिट साइडमा रहेको छ हाम्रो शाखा कार्यालय। त्यस्तै नयाँ बानेश्वर अल्फाबिटा बिल्डिङसँगै जोडिएको र बुटोलको पुष्पलाल पार्क गरिमा विकास ब्याङ्कसँगै जोडिएको बिल्डिङमा हजुरहरूले यो सेवा लिन सक्नुहुन्छ। त्यस्तै हाम्रो कोहलपुर मेरी स्पोर्ट्स सेन्टरको अगाडिपट्टि रहेको छ, जहाँ चौतारी नजिकै छ, त्यो पिपल रोडको चौतारा नजिकै। दाङको तुलसीपुरमा रहेको छ, महरा पेट्रोल पम्पको बिल्डिङमा रहेको छ भने हाम्रो साउथ कोरियामा नेपालबाट पहिलो पटक शिक्षा मन्त्रालय, कोरियाको शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरेर कोरियाको डोङडेमुन स्टेसन नम्बर 4, त्यहाँको जुन ट्रेन स्टेसनको स्टेसन नम्बर 4 को अपोजिट साइडमा हाम्रो त्यहाँ अफिस स्थापना गरेका छौँ, जहाँ कोरियाको सरकारबाट मान्यता प्राप्त गरेर र त्यहाँको शिक्षासँग जोडिएर र त्यहाँको शिक्षा मन्त्रालय र त्यहाँको वैदेशिक व्यापार समन्वयसँग समन्वय राखेर हामीले त्यहाँ चाहिँ अफिस स्थापना गरेका छौँ। त्यहाँ चाहिँ हाम्रै परिवारको एकजना सदस्यले हेर्नुहुन्छ, मेरो भाइ नै हुनुहुन्छ उहाँ। शाखाबाट कोरियामा अध्ययन गर्ने EPS भाषा, जुन अब भाषा पढेर पनि कोरिया जाने E9 visa भन्छ त्यसलाई, त्यसमा जाने विद्यार्थीहरूको लागि अथवा त्यसमा जाने कामदारहरूको लागि भाषा प्रशिक्षण मात्र गरिन्छ, अरू चाहिँ पठाउने प्रक्रिया चाहिँ हामीबाट हुँदैन। त्यो नेपाल सरकार र कोरियन सरकार बिचको G2G अन्तर्गतको प्रोग्राम हो यो, र यसमा चाहिँ भाषा प्रशिक्षणको काम चाहिँ हामी सञ्चालन गर्दै आएको सम्पूर्णमा मैले जानकारी गराएँ। यस शैक्षिक मेलाको बारेमा यहाँहरू र आफ्नो सञ्चार माध्यम मार्फत समाचारलाई सम्प्रेषण गरी कोरिया अध्ययनका बारेमा सम्बन्धित विद्यार्थी तथा अभिभावकहरू समक्ष पुर्याइदिएर यहाँहरूको मिडिया मार्फत, यहाँहरूको सञ्चार माध्यम मार्फत पुर्याइदिनु भयो भने यस संस्था र मेरो तर्फबाट र मेरो कम्पनीको तर्फबाट आभार प्रकट गर्दछु।